केही जानकारीहरू। कुन पन्छीलाई बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीको रूपमा घोषणा कहिलेदेखि गरियो? कुन पन्छीलाई बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीको रूपमा घोषणा कहिलेदेखि गरियो? कुन पन्छीलाई बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीको रूपमा घोषणा कहिलेदेखि गरियो? कुन पन्छीलाई बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीको रूपमा घोषणा कहिलेदेखि गरियो? सही उत्तर रहेको छ सारस पन्छीलाई विक्रम 2075 मङ्सिर 10 देखि नगर पन्छीको रूपमा घोषणा गरियो। सारस पन्छीलाई विक्रम 2075 मङ्सिर 10 देखि नगर पन्छीको रूपमा घोषणा गरियो। नेपालमा पहिलोपल्ट सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस 2075 अनुसार 75 असार 20 मा मनाइएको दिवसको मूल नारा के थियो? नेपालमा पहिलोपल्ट सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस 2075 असार 20 मा मनाइएको मूल नारा के थियो? नेपालमा पहिलोपल्ट सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस 2075 अनुसार 75 असार 20 मा मनाइएको मूल नारा के थियो? नेपालमा पहिलोपल्ट सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस 2075 असार 20 मा मनाइएको मूल नारा के थियो? मूल नाराको नाम के हो? नेपालमा पहिलोपल्ट सरकारी तौरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस 2075 असार 20 मा मनाइएको मूल नाराको नाम के हो? यसको मूल नाराको नाम हो नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलो पटक राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाइएको हो। यो 2075 असार 20 मनाइएको नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नारासहित पहिलोपल्ट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस 2075 असार 20 मनाइएको हो। नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने मूल नाराका साथ पहिलोपटक राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस 2075 असार 20 मनाइएको हो। मार्सी धान उत्पादन हुने जिल्ला कुन हो? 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 मार्सी धान उत्पादन हुने जिल्ला जुम्ला जिल्ला हो। मार्सी धान उत्पादन हुने जिल्ला जुम्ला जिल्ला हो। मार्सी धान उत्पादन हुने जिल्ला जुम्ला जिल्ला हो। बाघको संरक्षण गर्ने अभियानलाई के भनिन्छ? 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 बाघको संरक्षण गर्ने अभियानलाई T×2 हो। बाघको संरक्षण गर्ने अभियान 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 T×2 हो। सिक्कल सेल एनिमिया भन्ने रोगबाट नेपालको कुन समुदायमा प्रभावित पारेको छ? कहिले पत्ता लागेको हो? सिक्कल सेल एनिमिया भन्ने रोगबाट नेपालमा कुन समुदाय प्रभावित परेको छ? कहिले पत्ता लागेको हो?
सिकल सेल एनिमिया भन्ने रोगबाट नेपालको कुन समुदाय प्रभावित परेको छ र कहिले पत्ता लागेको हो? सिकल सेल एनिमिया भन्ने रोगबाट नेपालको कुन समुदाय प्रभावित परेको छ, कहिले पत्ता लागेको हो? सिकल सेल एनिमिया भन्ने रोगबाट नेपालको कुन समुदाय प्रभावित परेको छ र यो रोग कहिले पत्ता लागेको हो? सिकल सेल एनिमिया भन्ने रोगबाट नेपालको थारू समुदाय प्रभावित परेको छ। सिकल सेल एनिमिया भन्ने रोगबाट नेपालको थारू समुदाय प्रभावित पारेको छ र यो रोग सन् 1991मा थारू समुदायमा पत्ता लागेको हो। सिकल सेल एनिमिया भन्ने रोगबाट नेपालको थारू समुदाय प्रभावित परेको छ र यो रोग सन् 1991मा थारू समुदायमा पत्ता लागेको हो। सिकल सेल एनिमिया भन्ने रोगबाट नेपालको थारू समुदाय प्रभावित परेको छ र यो रोग सन् 1991मा पत्ता लागेको हो। थारू समुदायमा पत्ता लागेको हो। नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस कुन हो? नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस कुन हो? नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस कुन हो? नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस कुन हो? नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस कुन हो? नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस कुन हो? नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस कुन हो? नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू भाइरसको नाम H5N8 हो। नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस H5N8 हो। नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस H5N8 हो। नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस H5N8 हो। नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस H5N8 हो। नेपालमा पन्छीमा देखा परेको बर्ड फ्लू रोगको भाइरस H5N8 हो। अर्को रहेको छ, 6 करोड 10 लाख वर्ष पुरानो अस्थिपञ्जर कुन पन्छीको हो र यो कुन देशको कहाँ भेटिएको थियो? कुन देशमा कहाँ भेटिएको थियो? 6 करोड 10 लाख वर्ष पुरानो अस्थिपञ्जर कुन पन्छीको हो र यो कुन देशमा कहाँ भेटिएको थियो? 6 करोड 10 लाख वर्ष पुरानो अस्थिपञ्जर कुन पन्छीको हो र यो कुन देशमा कहाँ भेटेको थियो? 6 करोड 10 लाख वर्ष पुरानो अस्थिपञ्जर कुन पन्छीको हो र यो कुन देशमा कहाँ भेटिएको थियो? 6 करोड 10 लाख वर्ष पुरानो अस्थिपञ्जर कुन पन्छीको हो र यो कुन देशको कहाँ भेटिएको थियो? 6 करोड 10 लाख वर्ष पुरानो अस्थिपञ्जर पेङ्गुइन पन्छीको अस्थिपञ्जर हो। यो न्युजिल्यान्डको क्यान्टरब्युरी जीव सङ्ग्रहालयले वाइपारा नदीको किनारमा फेला पारेको थियो। 6 करोड 10 लाख वर्ष पुरानो पन्छीको अस्थिपञ्जर पेङ्गुइन पन्छीको हो र यो न्युजिल्यान्डको क्यान्टरब्युरी जीव सङ्ग्रहालयले वाइपारा नदीको किनारमा फेला पारेको थियो। 6 करोड 10 लाख वर्ष पुरानो अस्थिपञ्जर पेङ्गुइन पन्छीको हो र यो न्युजिल्यान्डको क्यान्टोरी जीव सङ्ग्रहालयले वाइपारा नदीको किनारमा फेला पारेको थियो। नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति रहेको छ? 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 नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति रहेको छ?
नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या 887 रहेको छ। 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 नेपालमा पहिलोपटक बिउ एटिएमको स्थापना कहाँ गरिएको थियो? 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 नेपालमा पहिलोपटक बिउ एटिएमको स्थापना ललितपुरमा गरिएको थियो। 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 रहेछ। सबैभन्दा अग्लो एवं लामो घाँटी भएको जनावर कुन हो? सबैभन्दा लामो एवं अग्लो एवं लामो घाँटी भएको जनावर कुन हो? सबैभन्दा अग्लो एवं लामो घाँटी भएको जनावर कुन हो? सबैभन्दा अग्लो एवं लामो घाँटी भएको जनावर कुन हो? सबैभन्दा अग्लो एवं लामो घाँटी भएको जनावर कुन हो? सबैभन्दा अग्लो एवं लामो घाँटी भएको जनावर कुन हो? सबैभन्दा अग्लो एवं लामो घाँटी भएको जनावर जिराफ हो। सबैभन्दा अग्लो एवं लामो घाँटी भएको जनावर जिराफ हो। सबैभन्दा लामो एवं अग्लो घाँटी भएको जनावर जिराफ हो। सबैभन्दा अग्लो एवं लामो घाँटी भएको जनावर जिराफ हो। सबैभन्दा अग्लो एवं लामो घाँटी भएको जनावर जिराफ हो भन्दै माथिको जानकारीहरू सविस्तार प्रस्तुत गरिन्छ। हस्त, धन्यवाद।